सरकारले पूर्णता नपाउँदै केही अन्तर्राष्ट्रिय मुद्दाहरु पेचिलो बन्न थालेका छन्। विदेश मामिला हेर्ने परराष्ट्रमन्त्रालय मन्त्री विहीन छ। केही अन्तर्राष्ट्रिय स्वार्थ गाँसिएका राष्ट्रिय सरोकारवाला विषय प्रधानमन्त्री शेरबहादुर देउवाका लागि चुनौती बनेका छन्। जुन विषयले सत्ता गठबन्धनभित्रै खटपट ल्याउने सम्भावना नकार्न नमिल्ने जानकारहरू बताउँछन्। एक रिपोर्ट।
कुनै पनि देशका लागि उसको विदेश नीति अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। त्यसैले कुनै पनि सरकारले विदेश मामिलाको विषयलाई प्राथमिकतामा राख्ने गर्छ। तर विडम्बना शेरबहादुर देउवा प्रधानमन्त्री बनेको 1.5 महिना भइसक्दा पनि परराष्ट्र मन्त्री अझै नियुक्त हुन सकेको छैन। अमेरिकी सहयोग परियोजना एमसीसी, हुम्लामा चीनले गरेको भनिएको सीमा अतिक्रमण र दार्चुलामा भारतीय सुरक्षा बल एसएसबीले तुइन काटिदिँदा बेपत्ता नेपाली नागरिकको विषय अहिले सरकारका लागि मूल चुनौती बनेको छ। अमेरिका, चीन र भारतसँग जोडिएको यो विषयमा सरकारले प्रभावकारी संवाद नै गर्न सकेको छैन। परराष्ट्र मामिलामा अहिलेको सरकार अलमलमा देखिएको र समयानुकूल आफूलाई अगाडि बढाउन नसकेको जानकारहरू टिप्पणी गर्छन्।
दुईवटा कमजोर देशको बीचमा सन्तुलन गर्न बनाएको जुन नीति हो, आज त्यो परिवर्तन चेन्ज भएर ती संसारका त्यत्रा शक्ति बन्दाखेरि पनि पोलिसी त्यही हुन्छ र भनेको मतलब हाम्रोमा अहिलेको समस्या के हो भने फरेन पोलिसीको बारेमा सोच्ने निकाय पनि छैन, परराष्ट्रमन्त्रालय छ, मन्त्रालयले सोच्ने होइन, विज्ञहरूलाई खोजिँदैन, अनुसन्धान हुँदैन र हामी परराष्ट्र नीति भनेको राजदूत पठाउने, त्यो पनि आफ्नो मान्छे, अनि त्यत्तिकै चलिरहने भन्ने भनेपछि यो टोटल डिरेलको अवस्था हो।
प्रधानमन्त्री देउवाले 2 वर्षदेखि नेपालमा विवादमा तानिएको एमसीसी अनुमोदनको प्रक्रियामा अगाडि बढाउने तयारी गरेका छन्। एमसीसीका उपाध्यक्ष फतेमा सुमारको नेतृत्वको टोली नेपाल आउँदैछ। उपाध्यक्ष सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्सले सम्झौताका विषयमा प्रधानमन्त्री देउवा र राजनीतिक दलका शीर्ष नेताहरूसँग वार्ता गर्ने कार्यतालिका छ, जसको पूर्व सन्ध्यामा एमसीसीको विरोधमा प्रदर्शन समेत भएको छ। तुइन प्रकरणलाई लिएर सत्तारूढ एकीकृत समाजवादीको विद्यार्थी संगठन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहनमा उत्रिसकेको छ। उता हुम्लामा सीमा मिचिएको भन्दै सरकारले कार्यदल गठन गरेको छ। सत्ता गठबन्धनका अरू दलका नेताले सीमा सम्बन्धी विषयमा एकतर्फी निर्णय नलिन प्रधानमन्त्री देउवालाई भेटेरै ध्यानाकर्षण गराएका छन्। यसले पनि अहिले देखा परेका अमेरिका, भारत र चीन मामिलामा सत्ता गठबन्धनभित्रै फरक मत रहेको प्रश्न देखिन्छ। सत्ता गठबन्धनले बनाएको सरकारको साझा न्यूनतम कार्यक्रममा राष्ट्रिय सहमतिका आधारमा परराष्ट्र सम्बन्ध अगाडि बढाउने उल्लेख छ।
परराष्ट्र नीतिमा खास गरिकन एमसिसीमा भयो, ट्विन तान्नमा भयो, अलिक फरक घटकहरूको बिचको पनि देखिया छ। यसैले एउटा त अहिले परराष्ट्र मन्त्री नहुनु एउटा समस्या को कारण यो पनि भएको छ।
सत्ता गठबन्धनले बनाएको सरकारको साझा न्यूनतम कार्यक्रममा राष्ट्रिय सहमतिका आधारमा परराष्ट्र सम्बन्ध अगाडि बढाउने उल्लेख छ। तर सत्ता घटकका दलले प्रधानमन्त्रीलाई भेटेरै सोबारे स्मरण गराउनुले विदेश मामिलामा सत्ता गठबन्धनका बीचमा एकमत नरहेको प्रश्न देखिन्छ। उसो त विदेश मामिलामा राष्ट्रकै एकमत हुनुपर्ने भए पनि नेपालमा कुन दल सरकारमा आउँछ उसले आफू अनुकूल विदेश मामिला सञ्चालन गर्दै आएको छ। अहिले देखिएको अमेरिकासँग जोडिएको एमसीसी, भारतसँगको तुइन प्रकरण र चीनसँगको सीमा विवादलाई सरकारले कसरी ट्याकल गर्छ चासोका साथ हेरिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नालिस्ट जगन्नाथ दुलालको रिपोर्ट।